मेरो बाल्यकालको दसैँ भनेको चाहिँ नि सबभन्दा पहिलो सम्झिने भनेको चाहिँ नौरथामा बिहान उठेर नुहाउनु पर्ने हुन्थ्यो। त्यो चाहिँ त्यो बेलामा काठमाडौँ अहिलेभन्दा धेरै चिसो थियो, चिसो नै हुन्थ्यो, चिसो नै लाग्थ्यो। अनि त्यो अनि ननुहाउने भन्यो भने नुहाएन भने बोका हुन्छ भन्ने चलन थियो। बोका हुन्छ भनेपछि ओहो जसरी पनि नुहाउनु पऱ्यो, नुहाइन्थ्यो होइन, एउटा थियो। दोस्रो चाहिँ हामी सबै साथीभाइ जम्मा भएर मन्दिर जान्थ्यौँ। 9 दिनै 9वटा विभिन्न पीठहरू, अब हामी पाटनमा हुर्किया भएर उता बगलामुखी पनि जाने हुन्थ्यो। त्यसपछि आएर यता काठमाडौँमा आएर रक्तकाली भन्यो, श्वेतकाली भन्यो, भद्रकाली भन्यो होइन। त्यसपछि अलि अलि घर व्यवस्थाबाट जाने दक्षिणकाली, सबै देवीहरूको मन्दिर बिहान हामीहरू साथीभाइहरू अलि त्यो बेलामा अँध्यारो अँध्यारै हुन्थ्यो, यो हुस्सु लागेको हुन्थ्यो काठमाडौँमा। आजकल त हुस्सु नै देखिँदैन, हुस्सु लागेको हुन्थ्यो। हामी सबै जम्मा भएर जान्थ्यौँ र हामीहरू चाहिँ नि अब जम्मा भएर मात्रै जाने हुन्थ्यौँ। अनि बाटो बाटोमा चाहिँ कस्तो भेटिन्थ्यो भने मालती राग गाएर बाजा बजाएर डफा डफा मान्छेहरू टोल टोलबाट गएको हुन्थ्यो। विभिन्न नेवार समुदायको मान्छेहरू चाहिँ त्यसरी त्यो रागहरू गाएर गइराख्नु भएको हुन्थ्यो। अनि कतिजनाको चाहिँ मन्दिर गइसकेपछि त्यो मन्दिरमै गएर बिहानै त्यहाँ मन्दिरमा खानको लागि चढाउनको लागि बनाइएका चिजहरू हुन्थे, तरकारीहरू, अचारहरू, चिउराहरू। अनि त्यहाँ मन्दिरमा गएर पूजाआजा गरेपछि चढाएपछि त्यो चिज त्यहीँ बसेर खाने। मन्दिर गइसकेपछि चाहिँ नि केही पनि नखाइकन फर्किनु नहुने, मन्दिर गएपछि केही खानै पर्ने भएको हुनाले आफ्नो घरबाटै त्यो व्यवस्था गरेर जानु पऱ्यो, त्यहाँ चढाएर खाने गर्ने त्यस्तो खालको त्यो रमाइलो मन्दिरहरूमा जाने गर्ने सबै क्रम हुन्थ्यो। त्यसपछि अर्को रमाइलो भनेको चाहिँ नि हाम्रो नयाँ लुगा लाउने भनेको दसैँमा आउने हुन्थ्यो। प्रायः एक जोर, कसै कसैको दुई जोर हुन्थ्यो जुत्ता किन्ने। अनि त्यसमा पनि सकेसम्म स्कुललाई मिल्ने खालको जुत्ता कि त्यो दसैँमा किनिदिने, तर त्यो जुत्ता स्कुललाई पनि काम लागोस् अरू बेला पनि काम लागोस् भन्ने हुन्थ्यो। हामी केटाकेटी चाहिँ के हुन्थ्यो भने स्कुलको जुत्ता नकिनेर अर्को जुत्ता किन्न पाए हुन्थ्यो, अनि एउटा ब्याग किन्न पाए पैसा राख्न पाइन्थ्यो भनेर त्यो खालको। अनि दसैँ आउँदाखेरिको सबभन्दा रमाइलो भनेको त्यो लुगा, नयाँ लुगा लाउने भयो। अनि पिङ चाहिँ नि सबै ठाउँमा हुँदैन थियो, ठाउँ ठाउँमा हालिन्थ्यो, आर्मीका ठाउँहरूमा पनि हालिन्थे, धेरै जस्तो चाहिँ नि यो लिङ्गे पिङहरू हाल्ने हुन्थ्यो। अनि त्यो पिङ खेल्नको चाहिँ अरू बेला पिङ खेल्न पाइँदैन थियो, त्यो बेलामा पिङ खेल्ने भएको हुनाले पिङको असाध्यै रमाइलो। अर्को चङ्गा, चङ्गा चाहिँ नि हामी अधिकांश त्यो चङ्गाको प्रिपरेसन गर्ने, यो माजा लगाउने गर्ने भने मेरो के अरे माइलो भाइ थियो नवराज, उसले चाहिँ एकदम माजा लाउनु सिपालु, त्यो माजा पनि लाउन जान्नु पर्दो रहेछ, त्यो काँचहरूलाई पिनेर गरेर लाउने, हामी चाहिँ समात्ने मात्रै, उसले सबै गर्ने हुन्थ्यो। अनि त्यो चङ्गा उडाएपछि टोल टोलको चाहिँ नि सबभन्दा कुन चङ्गाले कुन चङ्गाले काट्छ, सबभन्दा रमाइलो चङ्गा बनाउने भनेको चाहिँ नि कतिवटा चङ्गा, आज चाहिँ नि फलानुको चङ्गाले त्यो चङ्गाको नाम राखे हुन्थ्यो, कोही दारीवाल भन्थे, कोही पुच्छर भन्थे होइन। अहिलेको जस्तो यो प्लास्टिकको उसको चङ्गा होइन कि कागजकै चङ्गाहरू हुन्थ्यो, नेपाली कागज र अरू अरू। अनि त्यसपछि त्यो चङ्गाको रौनक भनेको चाहिँ आकाशभरि चङ्गा देखिन्थ्यो र चङ्गा उडाउनु आफ्नो ठाउँमा छ, उडाउने भन्दा पनि काट्ने, कुन चङ्गाले कतिवटा चङ्गा काट्यो, त्यो माजा लगाएपछि एउटा धागोले अर्को, त्यो एउटा टेक्निक रहेछ। अनि त्यसले गर्दा त्यो चङ्गाको पनि एउटा अर्को रमाइलो दसैँमा। त्यसपछि अर्को लङ्गुर बुर्जा, लङ्गुर बुर्जा चाहिँ नि त्यो बेलामा अब दसैँकोदेखि तिहारसम्म चाहिँ खेल्न पाइने, नभएदेखि त अर्को अरू बेला त जुवा भनेर त्यो रोकिने हुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यो बाटो बाटोमा राखेको हुन्थ्यो लङ्गुर बुर्जा। हाम्रो चाहिँ नि घरमै बनाएर घरभित्रै त्यसरी खेल्ने, त्यो गोटी चाहिँ नि किनेर ल्यायो, अर्को चाहिँ नि बनाउने। अनि त्यो लङ्गुर बुर्जा असाध्यै रमाइलो लाग्ने खेल्नलाई कि अब त्यो 5 रुपियाँ 10 रुपियाँ त्यो त्यसमा हार्ने जित्ने भन्दा पनि त्यो त्यहाँको माहौल हुन्छ नि, जुन वातावरण, त्यसले गर्दाखेरि त्यो लङ्गुर बुर्जा। त्यसपछि अर्को रमाइलो भनेको खानपानका केही परिकारहरू, जस्तो खाना बेला त अरू बेला पनि अचारहरू त खाइन्थ्यो, तर दसैँको बेलामा हाल्ने काँक्रोको खल्पी अचार भनेपछि अलि विशेष हुने भयो अचार पनि होइन। अनि अब कतिले सेलरोटीहरू पनि तिहारको बेलामा बढी रोटीहरू हुन्थ्यो, तर दसैँमा पनि अलिअलि सेलरोटीहरू हाल्ने, त्यो रोटीको परिकार हाल्ने, अनि पाहुनालाई खान दिनुपर्छ भने फुरुन्दाना, त्यस्तो बजारमा धेरै चिज किन्न पाइँदैन थियो त्यो बेलामा। अनि फुरुन्दानाहरू घरमा बनाउने, निम्किनहरू बनाउने, त्यो एकदम रमाइलो माहौल के खानेकुराहरू बनेपछि खान पाइयो, त्यो खानेकुरा भयो। अनि मासुको परिकार पनि हाम्रो घरभित्र चाहिँ नि यस्तो मारा हान्ने चलन, उ गर्ने चलन थिएन, त्यो घरभित्र चाहिँ नकाट्ने, तर मासु चाहिँ नि खान्थे। अनि त्यो ल्याएर खानपानको जुन भेराइटी हुन्छ, मिठो मिठो खान पाइने, गर्न पाइने, अनि रमाइलो। अनि हामी केटीहरूलाई चाहिँ विशेष गरेर मलाई सानो बेलामा चाहिँ हामीलाई पूजा गर्नुहुन्थ्यो। जस्तो मेरो हजुरबा हुनुहुन्थ्यो, हामी चाहिँ म चाहिँ कुपुन्डलमा जन्मेको, कुपुन्डलको घरमा बस्ती बुवासँग। मेरो हजुरबुवाहरू चाहिँ नि पहिला मूल घर चाहिँ नि हाम्रो ओमबहाल हो, अनि ओमबहालमा हुनुहुन्थ्यो, उहाँ गोरखापत्रको सम्पादक हो, प्रेमराज शर्मा पौडेल। उहाँले चाहिँ नि हामीलाई पूजा गर्नुहुन्थ्यो, कन्या पूजा भनेर।
सकेसम्म 9 दिनसम्मै गर्ने भन्नुहुन्थ्यो, छुट्यो भने पनि सप्तमी अष्टमी गर्ने। अनि त्यो कन्या पूजा गरेपछि हामीलाई गोडामा पूजा गरेको असाध्यै रमाइलो लाग्यो। अब त्यो किनभने अरू बेला त त्यस्तो पूजा हुँदैन थियो, पूजा गर्ने अनि पूजा गरिसकेपछि मिठो मिठो खान दिने, अनि त्यसपछि फ्रक, नयाँ फ्रक, अनि त्यस्तो कपालमा लाउने काँटाहरू, त्यस्तो चिजहरू झिलिमिली केही दिएपछि अनि त्यो हजुरबुवाले पूजा गरेको म अहिले पनि सम्झिन्छु। बाल्यकालको दसैँ भनेको चाहिँ मलाई अहिले सबभन्दा चाहिँ नि कन्या पूजा, जुन कन्या पूजा हो त्यो चाहिँ नि एकदमै रमाइलो पक्ष दसैँसँग जोडिएको। त्यसपछि जब अब अरू हामीले त पूजापाठ त्यो घरभित्रको केही गर्न पर्दैन थियो, त्यो थाहा भएन। तर जब दशमीको दिनमा टिका लाउनु जाने भने घरको होइन कि बाहिर टिका लाउनु गइसकेपछि अनि जब अन्त गइन्छ खानेकुरा पनि त्यो बेलामा खान पाइने, केही न केही सबैको घरमा खुवाउने, त्यो पनि अब नयाँ नयाँ मिठाईहरू खान पाइने, अनि पैसा पनि दिने। अनि हाम्रो दाइ भाइ हामी सँगै जाँदासम्म ठुलो झगडा के हुन्थ्यो, केटाहरूलाई चाहिँ पैसा नदिने, अनि घर आइसकेपछि उनीहरूको चाहिँ पैसा नहुने, हामी चाहिँ अब पैसा एक एक रुपियाँ दुई दुई रुपियाँ दिने चलन हुन्थ्यो त्यो बेलामा, एक एक रुपियाँ एक एक मोहर त्यो सबै ल्याएर गनेपछि उनीहरूले के भन्थ्यो, हामीलाई पनि त्यो आधा दिनुपर्छ भन्ने हुन्थ्यो। हामी चाहिँ नि त्यो दिनु नपरोस् भनेर त्यो बेलामा चाहिँ नि अनि एकदम झगडा पर्ने भएपछि अनि आएर छुट्याउनु पर्ने हुन्थ्यो त्यस्तो। अनि अर्को चाहिँ के हुन्थ्यो भनेदेखि हाम्रो यो मन्दिरहरूमा धेरै जसो त हामी पाटनको भएको हुनाले पाटनका मन्दिरहरू भए, अनि असनतिर पनि जाने हुनाले असनका मन्दिरहरूमा चाहिँ सबै दसैँको बेलामा चाहिँ यो पुरानो पुरानो चित्रहरू, महाभारतको चित्रहरू, रामायणको चित्रहरू, त्यस्तो चित्रहरू चाहिँ नि सबै ल्याएर फ्रेमहरू बाहिर सजाउने कि मान्छेहरूले बाहिर सबै राखेर त्यो चाहिँ नि चित्रहरू हेर्ने खालको त्यो डबल इयरमा राखिदिने, सबै मान्छेले प्रदर्शन भनौँ न अहिलेको एक्जिबिसन जस्तो त्यसरी राखिया हुन्थ्यो त्यो चित्रहरू हेर्ने त्यो चलन अहिले पनि छ काठमाडौँमा। अहिले पनि असनमा त्यस्तो खालका पुराना चित्रहरू चाहिँ ल्याएर ठाउँ ठाउँमा राखिदिने अनि त्यो राख्ने चाहिँ हेर्ने त्यस्तो खालको चलन छ। अब यो रागहरू गाउने नै चलन पनि हरायो, मन्दिर जाने पनि अलिअलि त छ मन्दिर जाने अहिले होइन त्यो। अनि यो जमातहरू बसेर टोल टोलको चाहिँ नि कस्तो भने अब तिहारको बेलामा चाहिँ नि देउसी भैलो खेलेर जम्मा पैसा पारेर आफूहरू पनि खाने, टोलमा पनि केही गर्ने, कतै केही सानोतिनो कामहरू गर्ने त्यस्तो चलन चाहिँ नि पहिला पनि थियो। दसैँको बेलामा पनि यसरी जस्तो गर्ने माने कतिजना मान्छेले चाहिँ के गर्थ्यो भने सबैजना जम्मा टोल छिमेकमा जम्मा भएर सरसफाइ गर्ने हुन्थ्यो। सबभन्दा चाहिँ सप्तमी अष्टमी नवमी दिनमा कुन दिन पारेर त्यो सबै सरसफाइ गरेर टोल छिमेकमा सबै लिप्ने पोत्ने। अब नयाँ काठमाडौँमा ती घरहरू त सबै नयाँ नै सिमेन्टेडै भइसकेका थिए, तैपनि पूजा कोठाहरू लिप्ने, घर वरिपरि लिप्ने त्यस्तो चलन छ, सबैजना सामूहिक रूपमा गर्ने कि सबैले त्यस्तो गर्ने चलनहरू हुन्थ्यो। त्यो चाहिँ नि मैले आजकल भएको देख्दिनँ। यो चाहिँ कस्तो भने अहिले पहिचानको युग हो, अहिले सबैले आफ्नो पहिचान, मेरो अस्तित्व, म कहाँबाट आएको के हो भनेर हिजोसम्म धेरै त्यति चासो हुँदैन थियो, जे गरिरहेको थियो त्यसमा सन्तुष्ट हुन्थ्यो। अब मानिस धेरै कुरामा जागरुक भयो, शिक्षा पनि भयो, चेतनशील पनि भयो, माध्यम पनि भयो होइन। त्यसकारण उसलाई बोल्ने एउटा अवसर पनि प्रदान गरियो, व्यवस्थाले गर्दा उसले बोल्न पाउने भयो होइन। जस्तो प्रजातन्त्र लोकतन्त्रमा सबै सबै व्यवस्थामा बोल्न पाइँदैन, बोल्न पनि पाउने भयो। बोल्न पाउने भएपछि मान्छेले अनि त्यो कुरो खोज्दै गइसकेपछि म कहाँ हुँ के हुँ भनेर कतैचोटि खोज्दाखेरि कतै मैले कुनै बेला मेरो पुर्खाले गरिराखेको मेरो परम्पराभन्दा मैले फरक चिजको गरेँ कि भनेर उसलाई लाग्न सक्छ। यदि कसैले प्रमाण पाएर गर्छ भने ठिक छ, सबैले सबै चिज मनाउनुपर्छ भन्ने छैन। म पनि क्रिस्चियनहरूले मनाइरहेको क्रिसमस मनाउने मेरो हिसाबले त मनाउँदिनँ, म आफ्नो दसैँ नै मनाउँछु। यदि कसैलाई लाग्छ यो मेरो दसैँ मेरो पर्व होइन, यो मैले चाहिँ नि कुनै राज्यको दबाब नभए पनि कुनै प्रभावले जुन राजसत्तामा बसेको छ उनीहरूले गरेको, जस्तो सेलिब्रेटीले गरेको कुरो हामी अप्नाउँछौँ होइन। फेसनमा पनि हामीलाई यो लगा त्यो लगा भनेको हुँदैन, तर फ्रान्समा जे फेसन आउँछ लेटेस्ट फेसन, त्यो फेसन भोलिपल्ट यहाँ आउँछ। त्यो किनभने मान्छेले त्यसलाई कपी गर्छ। ल्याङ्ग्वेज पनि त्यही हो। अहिले मान्छे किन अङ्ग्रेजी बोल्नु खोज्छ अथवा नेपालमा दरबारमा बोल्ने हजुरको भाषा धेरैले पछि किन प्रयोग गर्न खोज्यो भने ठुलो बडोले गरेको चिजहरू मान्छेले त्यो कुरो मान्छेले आफैले अनुकरण, त्यसमा त्यो गर भन्नेको हुँदैन उसलाई, त्यसले उसले गर्न खोज्छ, त्यो मान्छेको स्वभाव हो एउटा होइन। त्यस्तै क्रमले पनि कतिचोटि गरिरहेको हुन्छ। तर यदि मलाई लाग्यो मेरो कुल परम्परा यो होइन, मेरो कुल परम्परा अर्कै हो, मेरो कुल परम्परामा म प्रकृति पूजक हो, मेरो कुल परम्परामा मैले दसैँ मनाउने चलन रहन्छ भने म मनाउन्न भने ठिक छ। जुन दिन मलाई रियलाइज हुन्छ नमनाउँदा यस्तो केही पनि हुँदैन, आफू आफूले गर्ने। तर के भने अर्काले गरेको चाहिँ नि विरोध गर्न हुँदैन। मैले कसैले कुन तरिकाले गरेको छ भने यो चाहिँ नि यस्तो, ऊ चाहिँ नि उस्तो भने आफ्नो आफ्नो तरिकामा सबैजना रम्न सिक्नुपर्छ। कतिले प्रमाणले बोल्नु भएको छ, कतिले चाहिँ नि प्रमाणले होइन कि त्यसै एउटा हुन्छ नि समाजलाई कतिको चाहिँ समाजलाई केही व्यक्तिहरू चाहिँ नि समाजलाई भड्काउने उद्देश्य पनि हुन्छ। यो मिलेर बसेको हाम्रो समाजको चाहिँ नि मैले जहिले पनि भन्छु नेपाली समाजको सबभन्दा ठुलो विशेषता भनेको रिलिजियस टलरेन्स हो। दुईवटा धर्मका मान्छेहरू यहाँ एकै ठाउँमा बस्छन्। स्वयम्भू जानुभयो भने बिहार र स्तूप र एउटा हिन्दूको मन्दिर सँगसँगै हुन्छ मूर्ति, त्यो अन्त हुँदैन, एउटै धर्मावलम्बी।
होइन। जस्तो बौद्ध धर्मको महायान र थेरावादी हुन्छन्, उनीहरूको दुईवटा विहार फरक हुन्छ। क्रिस्चियनको थुप्रै उनीहरूको विविधता छ, त्यही पनि क्याथोलिक र प्रोटेस्टेन्ट भन्ने दुईवटा चर्च फरक हुन्छ, एउटाको चर्चमा अर्को जाँदैन। तर हामी हिन्दू धर्म र बौद्ध धर्म त नितान्त दुईवटा दर्शन हो नि, होइन? धेरै कुरो मिल्ला तर नितान्त फरक दर्शन हो। त्यो फरक दर्शनको मान्ने मान्छेहरू, मैले सरस्वती पूजामा म बाल्यकालसम्म म सधैँ स्वयम्भू जान्थेँ। मलाई म गएको मन्दिर त्यो मञ्जुश्रीको हो भन्ने मलाई थाहा थिएन। मैले सरस्वती भनेर सधैँ ढोक्थेँ। हामीलाई सरस्वती पूजामा कहाँ जाने भन्यो भने स्वयम्भू जानु भन्ने हुन्थ्यो। हामी सधैँ स्वयम्भू जान्थ्यौँ। म त एउटा हिन्दूको भनौँ न परिवारमा जन्मेको, हुर्किएको, पछि हिन्दूकै परिवारमा बिहे भएको, तर मलाई म जाने सरस्वती थान भनेको मञ्जुश्रीको मूर्ति हो भन्ने थाहा थिएन। हाम्रो त्यस्तो धार्मिक सहिष्णुता भएको त्यो के पनि छैन, जसलाई जे मानेर पूजा गर्यो ठिक छ भन्ने खालको होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो धार्मिक सहिष्णुता भएको समाज हो। तर यसलाई अहिले विभिन्न कारणले कतिले चाहिँ थाहा नपाएर, कतिले चाहिँ नि थाहा पाएर पनि समाजलाई, यो समाजलाई विखण्डन गर्न, किनभने कुनै पनि समाजको संस्कृति धर्ममा आघात पुऱ्याएर त्यो विघटन भयो भने त्यसमा आफूले चाहेको चिज छिटो लाद्न सकिन्छ, भाषाको हिसाबले, अरू हिसाबले होइन। त्यो संसारका अरू देशमा पनि भएका छन्। त्यस कारण हामी कहाँ पनि त्यस्ता पनि त्यो घटना नभएको होइन। त्यस कारण यसमा चाहिँ यो केही हदसम्म चाहिँ कसैले एउटा नियोजनपूर्वक भनौँ न प्लान गरेरै चाहिँ नि गरिसकेपछि, मान्छेलाई भनिसकेपछि त लाग्छ। मलाई कसैले आएर तँलाई अन्याय परिरहेछ, यस्तो गरिरहेछ भनेपछि मैले एकचोटि त हो भन्छु नि, कतिचोटि त्यस्तो परे पनि हुन्छ। त्यस कारण म के भन्छु भने कसैलाई लाग्छ भनेदेखि ठिक छ, मैले जसै गरेर मैले लोसार आफ्नो इच्छाले मनाउने बेग्लै हो, लोसार मैले मनाउनै पर्छ भन्ने छैन होइन। मैले अब आजकल सबै अन्तर्राष्ट्रिय हिसाबले क्रिसमस मनाइराखेका हुन्छन् होटल होटलमा, तर त्यो मेरो आफ्नो परम्परा होइन, मैले मनाउनुपर्छ भन्ने छैन। त्यस कारण त्यस्तै हो दसैँ पनि। यदि कसैलाई लाग्छ भनेदेखि मेरो होइन भने ठिक छ, आफ्नो परम्परा चाहिँ हो, त्यही गर्नुहोस्, त्यसमा के बिग्रियो। हाम्रो त सबैजना सँगसँगै बसेर हुर्केको समाज हो, एउटा रातो फुल एउटा सेतो फुल सँगसँगै बसेर के फरक पर्दैन। दसैँ भारतमा पनि मनाइन्छ, तर दसैँ त्यहाँ विजया दशमी भनिन्छ। दसौँ दिनमा रामले रावणमाथि विजय प्राप्त गरेको हुनाले विजय स्वरूप भनेर रावणको र कुम्भकर्णको पुतला जलाइन्छ। नेपालमा हामी त्यसरी मनाउँदैनौँ, हाम्रो अर्कै त हामी त्यही देवीलाई 9 दिनसम्म पूजा गरी दसैँको दिन चाहिँ हाम्रो विजया दशमी। हामी चाहिँ नि दसैँको दिनमा टिका लगाउँछौँ, आफन्तबाट आफ्नो मान्यजनबाट आशीर्वाद लिन्छौँ। हामी कहाँ चाहिँ के भनिन्छ भनेदेखि आफूभन्दा अग्रजहरू, त्यो उमेरको हिसाबले होस्, ज्ञानको हिसाबले होस्, आफ्नै परिवारको होस् अथवा बाहिरको कोही होस् होइन, त्यसो उसले केही कुरो हामीलाई दियो भने हामीले त्यो कुरो पाउँछौँ। जस्तो उसले केही कुरो भन्नु पऱ्यो, केही कुरो गर्नु पऱ्यो भनेदेखि तिमीलाई यो चिज चाहियो भने पनि दियो भने, त्यस कारण हाम्रो यो थेरापीहरूमा पनि त्यस्तो कुरो आउँछ। यसरी छोएर अब आशिष दिने भनेको चाहिँ हामी टिका जस्तो दुईवटा निधारको बिचमा लाउँछौँ। अहिले मैले पनि यो टिका लगाएको छु, यो चाहिँ कस्तो भने डेकोरेटिभ पर्पजले भयो। अहिले हामीले यो चाहिँ एउटा लुगा अनुसार, तर हाम्रो वास्तवमा चाहिँ टिका लाउने भने चाहिँ कस्तो कस्तो चलन हो भने दसैँको टिका पनि अरू अरू हरेक दिनै हामी कहाँ महिला पुरुष दुइटैले ईश्वरलाई अर्पण गरिसकेको चिज चढाइसकेपछि त्यो झिकेर लाउने, यो चाहिँ तेस्रो आँखाको प्रतीक हो। यो दुईवटा चाहिँ हाम्रो फिजिकल आँखा भयो, हामीले जन्मदै पाएको। तर के भनिन्छ भने जुन ज्ञानको आँखा हो नि त्यो चाहिँ हामीले खोल्ने प्रयत्न गर्नुपर्छ। जस्तो अहिले तपाईँहरूको मोबाइलमा रिमाइन्डर बज्छ नि फलाना ठाउँमा, यो चाहिँ मेरो के हो त? रिमाइन्डर हो। मेरो तेस्रो आँखा छ, यो आँखालाई मैले खोल्ने प्रयत्न, ज्ञानको आँखा हो त्यो, मैले अध्ययन गर्नु पर्यो, मनन गर्नु पर्यो, त्यो खालको होइन। त्यसरी त्यो गर्ने भएको हुनाले दसैँमा पनि टिका लाउँदाखेरि सुरुमा के हो त, यही भागमा लगाइन्छ, दुईवटा आँखाको बिचमा। र जुन जुन चक्रहरू हुन्छन् हाम्रो विभिन्न सातवटा चक्रहरूमध्ये एउटा चक्रको हिसाबले पनि यो ठाउँ चाहिँ सबभन्दा के हो त, पावरफुल। हामीले मेडिटेसन गर्नुको लागि होइन, अब हामीले ध्यान गर्दाखेरि योग गर्दाखेरि सबभन्दा हामीले केन्द्रित हुनुपर्ने दुवै आँखा चिम्म गरेर हामीले कहाँ चाहिँ नि आफूलाई कन्सन्ट्रेट गर्ने भन्दाखेरिको भाग हो। त्यस कारण त्यो बेलामा आशीर्वाद दिने चाहिँ नि हाम्रो एक क्रममा के भनिन्छ भने केही आशीर्वादहरू चाहिँ शास्त्रमा लेखिएका छन्, जस्तो अब देवीको प्रशंसा गरेर देवीका नामहरू होइन, अब जयन्ती मङ्गलाकाली भद्रकाली भन्ने देवीका विभिन्न स्वरूपहरू हुन्, ती स्वरूपहरूलाई सम्मान गरेको छ। त्यस्तै गरेर महाभारत र रामायणको के पछि हाम्रो शास्त्रमा सबभन्दा पछिल्लो समय महाकाव्यको कुरा गऱ्यौँ, रामायण महाभारत हो सबभन्दा पछिल्लो होइन, वेद पुरानो भयो। त्यसका पात्रहरू, त्यसका कस्ता पात्रहरू भनेदेखि ती पात्रहरूमा हरेक मान्छेमा गुण र वैगुण सबैमा हुन्छ, तर त्यसको गुण मात्रै लिएर जस्तो त्यसमा आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौसे गतिस्स पवने मानञ्च दुर्योधने भनेको छ। यहाँ मानञ्च दुर्योधने भनेको छ, दुर्योधन पात्र भनेको चाहिँ कस्तो भने महाभारतको सबभन्दा ठुलो खलनायक हो, उसका थुप्रै दुर्गुणहरू छन् होइन। तर त्यहाँ के शब्द जोडेको छ त, मानञ्च दुर्योधने। हामी कसरी बस्नुपर्छ भने हामी सबैको एउटा आफ्नो आफ्नो के छ त, सबैजनाको कसैमा के होला कसै आफ्नो मानमा आफू के गर्न सक्नु पर्यो, बस्नु सक्नु पर्यो होइन। जस्तो राष्ट्रहरूको कुरो आउँछ नि, यो राष्ट्रको सानो देश भए पनि नेपालको राष्ट्रपति अरू कुनै देशमा गयो भने त्यो देशको राष्ट्रपतिले के गर्न आउनुपर्छ त? उसलाई रिसिभ गर्न आउनुपर्छ। त्यो देश ठुलो धनी भएर भएन, प्रोटोकलमा के हो त? त्यो दुईवटा समान हुन्, यो देशको राष्ट्रपति र नेपालको राष्ट्रपति र भोलि अरू कुनै पनि भौगोलिक हिसाबले ठुलो देश होला, सम्पन्न देश होला, तर त्यसको राष्ट्रपति पनि के हो त? दुईवटा प्रोटोकल बराबर। कुनै इन्टरनेसनल सेमिनारमा गएर बस्यो भनेदेखि पहिलो लहरमा बस्नु छ भनेदेखि त्यहाँ के त सानो देशको राष्ट्रपति पनि बस्छ, ठुलो देशको राष्ट्रपति। मान, त्यस कारण मान, आफ्नो मान आफूले पनि त्यहाँ हामीलाई अपमान भयो दिएन भने हामीले के गर्न सक्नु पऱ्यो त? आवाज उठाउन सक्नु पऱ्यो। त्यो मान हुन्छ दुर्योधन। सुरुमा आयु द्रोण सुते भनेपछि, द्रोण सुते भनेको अश्वत्थामा, द्रोणाचार्यका छोराको नाम अश्वत्थामा भयो। आयु द्रोण सुते भनेको उसको अश्वत्थामाका थुप्रै बैगुनहरू छन्। अश्वत्थामाले धेरै नराम्रो काम पनि गरेका छन् महाभारतको युद्धको अन्तिम समयमा, जुन बेलासम्म महाभारतमा धर्मयुद्ध थियो, जब अश्वत्थामाले पाण्डवका पाँचवटा छोराहरूलाई सुतिरहेको बेलामा मारे, यो धर्मयुद्ध के भयो त? यसको यो पल्टियो, धर्मयुद्ध भएन। तर उसको त्यहाँ अरू कुरा बयान गरेको छैन। उसको आयु, ऊ अष्टचरिमा, उसको आयु भनेको हाम्रो शास्त्रले के भन्छ भने हामीलाई पूर्ण आयु बाँच्नुपर्छ भन्छ। हाम्रो छिटो मरौँ, म अहिले मरिहालौँ, मलाई दुःख भयो, आत्महत्या गरौँ भन्दैन। हामी के भनेको छ भने जन्मिसकेपछि हरेक कुराले मैले मेरो खानपान, मेरो आहार व्यवहार यस्तो हुनु पऱ्यो कि म 100 वर्ष बाँच्नै पर्छ। 100 वर्ष यसरी बाँच्ने होइन कि म सुतेर मेरो नातिनी ल्याएर मलाई चिया दिने, त्यो होइन। म आफै के हुनु पऱ्यो? एक्टिभ हुनु पऱ्यो। 100 वर्ष म किन बाँच्नुपर्छ भने मैले कुनै काम गरेको छु भने त्यो काम के हुन्छ त? पुरा गर्नलाई समय लाग्छ। त्यसकारण हामी कहाँ के भनेको छ भने आयु द्रोण सुते, उसको जस्तो आयु पूर्ण लामो आयु होस्, उसको अरू खराब कुरा हरेक व्यक्तिमा सबै चिज छ तर त्यसको गुण मात्रै लिने, यो सबै आशीर्वादमा के त त्यसरी सिकाएको छ। आयु द्रोण सुते श्रेयम दशरथी शत्रु क्षयम राघवे ऐश्वर्यम नौसे। नौस भन्ने एउटा राजाको कस्तो आउँछ नि, उसको यति बैगुन हुन्छ तर उसको ऐश्वर्य के त उसँग यति धेरै धन सम्पत्ति हुन्छ कि ऊ पछि माथि स्वर्गलोकमा इन्द्रलाई तल झारेर स्वर्गमा बसेर एउटा पाल्कीमा बसेर सब देवताहरूले उसलाई बोक्नु पर्ने कि त्यस्तो खालको। तर उसलाई पहिला पछि पैसाको यति घमण्ड आउँछ कि पछि ऊ स्वर्गबाट च्युत हुन्छ। तर त्यो अरू कुरो जोडिएको छैन कि उसको सम्पत्ति मात्रै। मतलब हरेक जनासँग भएको हामीसँग केही न केही सबैसँग एउटा एउटा गुण हुन्छ, त्यो गुण मात्रै यसमा के गरेको छ त्यसरी आशीर्वाद दिएको छ। तर त्यो बाहेक त्यो हेर्न परेन। मैले मनभित्रबाट तपाईँले मसँग केही माग्नुभयो, ओहो यति यति असल काम गरेको छ, यति सोसल वर्क गर्छ, मैले के भने तपाईँ यति राम्रो समाजसेवा गर्नुभएको छ, तपाईँको सबै समाजसेवा के होस् त सफल होस्, सबैतिर होस् भनेर मैले भित्र हाम्रो के भनिन्छ भने तपाईँले भित्र मनले कसैलाई केही दिनुभयो भने त्यो कुरो के हुन्छ प्राप्त हुन्छ। त्यस कारण आशीर्वाद भनेको चाहिँ नि जहिले पनि, त्यस कारण हामी खराब मान्छे नराम्रो मान्छेका टिका लाउन जानुहुन्न भन्छ, जस कारण जस्तो एकदम नेगेटिभ छन्, जो कोही मान्छे के हुन्छन् एकदम नेगेटिभ मात्रै कुरा गर्ने त्यस्तो छ भने त्यसका हामी के, त्यस कारण हामी कहाँ रगतको नातो बाउ बाजे अथवा आमापट्टिको बाउपट्टिको नातेदारको होइन, हामी टोल छिमेकमा पनि अलिकति पाएको मान्छे कहाँ अथवा राष्ट्र प्रमुखहरूका किन गइन्थ्यो भने अब त्यो राष्ट्रलाई राष्ट्र हाँक्ने भनेको हामी कहाँ कस्तो भने त्यो व्यक्तिमा के हुनु पऱ्यो, त्यो विशेष ऊर्जा हुनु पऱ्यो, त्यो उसको के हुनु पऱ्यो, उसको दृष्टि हुनु पऱ्यो होइन। त्यस कारण राजनीति भनेको माउनीति भनिन्छ, अरू नीति जस्तो होइन। उसलाई त्यो सबै ऊ खराब छ भन्दैन हामी उसका गएर के त हाम्रो शिर त झुक्दैन नि। त्यस कारण मैले शिर झुकाउने व्यक्ति हुनु पऱ्यो। ओहो मैले अब जस्तो मलाई एकचोटि सोध्यो तपाईँको कोठामा कुन चाहिँ नेताको फोटो राख्नुहुन्छ पऱ्यो भने भन्दा मैले उत्तर दिन सकिनँ, किनभने मैले त्यसरी श्रद्धा गर्न सक्ने नेता नै मैले पाइनछु, कत्रो दुर्भाग्य। मेरो टाउको झुक्नु पऱ्यो नि त, जसरी मैले ईश्वरको प्रतिमाहरूमा मूर्तिमा ढोक्छु त्यस्तै गरिकन मैले कुनै नेता, यो नेता त मलाई के त ओहो हो यस्तो राम्रो काम गरेको छ बाफ्रे बाफ भनेर भन्न सक्नु पऱ्यो नि त। त्यस्तो ठाउँमा गएर आफ्नो शिर निहुरिन्छ नि, टिका लाउने भने त्यो हो, शिर झुकाएर निहुराएर मलाई आशीर्वाद दिनु सक्यो। दसैँको हाम्रो त्यस कारण भारतमा यसरी टिका लगाइँदैन, हाम्रो नेपालमा मात्रै हो टिका लाउने यस्तो चलन। त्यस कारण यो हाम्रो एकदम विशिष्ट हो कि हाम्रो दसैँ भनेर देवीलाई मात्रै पूजा गर्ने होइन, देवीलाई पूजा गरिसकेपछि त्यो शक्ति आर्जन गरेर शक्ति लिएर आशीर्वाद लिएर आफूलाई के गर्ने हो त, अब आफूलाई अझ हिजोभन्दा आज ऊर्जावान बनाउनु।